हिजो त अचम्मै भयो, प्रधानमन्त्री बालेन शाह आफै रवि लामिछानेलाई भेट्न बुढा नीलकण्ठ गए र बुढा नीलकण्ठ गएर पनि प्रधानमन्त्री बालेन शाहले रवि लामिछानेसँग 4 घण्टा लामो एक्लै छलफल गरे, वार्ता गरे। त्यसपछि अहिले निकै बहस सिर्जना भइरहेछ, आखिर प्रधानमन्त्री किन रवि लामिछानेलाई भेट्न गए त? अस्ति नै रवि लामिछाने बालेन शाहलाई भेट्न आउँदाखेरि यहाँ पनि नटेर्ने छोरी खेलाएर बस्ने बालेन शाह अहिले एकाएक रवि लामिछानेलाई भेट्न कसरी पुगे, कारण के हो भन्ने अहिले सर्वत्र प्रशंसा या चर्चा भइराखेको छ। तपाईँले कसरी लिनुभयो हिजो रवि लामिछाने र बालेन शाहको त्यो भेटलाई?
मान्छे ज्योतिषकोमा अनि धार्मिक गुरुकोमा कहिले जान्छ?
जब अप्ठ्यारो पर्छ।
जब अप्ठ्यारो पर्छ, होइन? अब प्रधानमन्त्रीलाई पक्कै पनि अप्ठ्यारो परेको होला अघि, नभएदेखि के अरे सभापतिलाई निम्तो गरेको भए ती नै आइहाल्थे नि बालुवाटार, होइन? यो कुरा त स्पष्ट छ। तर उनको अप्ठ्यारो देशको अप्ठ्यारो हो कि प्रधानमन्त्रीको चाहिँ अप्ठ्यारो हो? यहाँनिर प्रश्न छ नि। देशको अप्ठ्यारो हो भनौँ भने त्यस्तो खास कुरा गरेको बाहिर आएको छैन, होइन? न रविले बोलेका छन् न बालेनले बोलेका छन्।
देशको अप्ठ्यारो भन्दा पनि प्रधानमन्त्री कुर्सीको चाहिँ अप्ठ्यारो जस्तो देखिएको छ। बालेन शाहले त्यहाँ गरेको केही कुराको अंशहरू सार्वजनिक भएको छ। त्यसमा भनेअनुसार जस्तो पार्टीभित्रैबाट पनि र सामाजिक सञ्जालमा पनि प्रधानमन्त्रीको बारेमा र सरकारको बारेमा नियोजित भ्रम फैलाइरहेको छ, त्यसलाई पार्टी नेतृत्वले विश्वास नगर्नु भन्ने किसिमको कुरा बालेन शाहले त्यहाँ राखेको र संसदमा आफू उपस्थित नभएको कुरालाई पनि प्रधानमन्त्रीको सबै मन्त्रीहरू भनेकै नै त्यहाँ प्रधानमन्त्री हो, त्यसकारणले त्यहाँ प्रधानमन्त्री नै उपस्थित हुनुपर्छ भन्ने जरुरी छैन। अहिले पछिल्लो समयमा हाम्रै पार्टीका कतिपय सांसदहरूले पनि प्रधानमन्त्रीको उपस्थिति चाहिन्छ भन्ने कुरा गरिरहेको छ, त्यो चाहिँ अलिकति नबुझेको हो, त्यो गलत बुझाइ नगरिदिनु भन्ने किसिमको कुरा राखेर प्रधानमन्त्री बालेन शाहले रविसँग त्यो हेर्दा त उनीहरूको कुर्सी अप्ठ्यारोमा परे जस्तो देखियो।
त्यही त म भन्दैछु त, अघि मैले के भने देशभन्दा उहाँलाई आफ्नै कुर्सीको होला।
देशभन्दा पनि।
सदनमा नगएर कुर्सी बाँच्दैन, सदनमा नगएर कुर्सी बाँच्दैन। उनी पार्टीको नेता होइन, उनी सदनको नेता हो। सदनले आफ्नो नेता खोजेको बेलामा आउनुपर्छ। हरेक पार्लियामेन्टको नियम नै त्यो हो। त्यो नियम चेन्ज गर्न थाल्यो भनेदेखि यो पार्टी सिस्टम नै सिद्धिन्छ, पार्टी सिस्टम सिद्धिन्छ। कि त प्रधानमन्त्रीले अब म जन्म सङ्ग्रह गराएर अगाडि बढ्छु भन्न सक्नु पर्यो, होइन भने पार्टी सिस्टमको उनको क्रियाकलापले पार्टी सिस्टम नै सिद्धिन्छ नि। पार्टी सिस्टम सिद्ध्याउनु भनेको मतलब त स्वतन्त्र पार्टी सिद्धिनु पनि त हो नि। त्यो एउटा कुरा। अर्को कुरा, रविले चाहिँ के जवाब दिए, सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ नि त, होइन? र यिनीहरूको खास गरी दुवैजनाको मेरो विचारमा जसरी गोरखापत्रमा आएको छ, उनीहरूले आफ्नो पार्टीको संरचना, बाँकी संरचनालाई पूर्ण रूप दिन खोजिराखेका छन्।
हो।
त्यसमा चाहिँ मेरो विचारमा प्रधानमन्त्रीले पार्टी सभापतिसँग बार्गेनिङ गरेको हुनुपर्छ, बार्गेनिङ गरेको हुनुपर्छ।
बार्गेनिङ चाहिँ?
मलाई यो फेसिलिटी दिनु, म तपाईँलाई यो फेसिलिटी दिन्छु। यो बडा खतरनाक चिज हो क्या। यो बाँकी 180 सांसदले बुझ्नुपर्छ। यसरी दुईटा सभापति र प्रधानमन्त्री मिलेर आफ्नो आफ्नो स्वार्थको लागि उनीहरूले बार्गेनिङ गर्न थाले भनेदेखि चाहिँ पार्टी पनि सिद्धिन्छ, उनीहरू आफ्नो राजनीति पनि सिद्धिन्छ। यो धेरै दिन टिक्दैन नि त्यस्तो हो भने। एउटा त्यो। अर्को कुरा म के सोच्दै सुन्दैछु भनेदेखि त्यहाँ अहिले कुन कुन चिजमा अप्ठ्यारो भयो, अघि भाइले पनि भनेको जस्तो लाग्छ मलाई, अर्थमन्त्रीको विषयमा पनि त्यहाँ छलफल भयो भन्छन्।
हो, अर्थमन्त्री वाग्लेको भूमिकामाथि पनि त्यहाँ संवाद भएको भन्ने कुरा छ। अहिले पछिल्लो समयमा प्रधानमन्त्री र अर्थमन्त्रीको सम्बन्ध बिग्रिएको कुरा त आइ नै राखेको थियो। त्यो विषयमा रवि लामिछानेले चासो राखेर के कुरामा चित्त नबुझ्या अर्थमन्त्रीसँग तपाईँलाई भनेर प्रश्न गरे अरे बालेन शाहलाई।
रविले।
अब त्यो त स्पष्ट छ नि, रविले आफै बुझ्नुपर्छ कि यस्ता बकमफुसे ट्याक्स लगाएर देशले केही पनि पाउँदैन नि। हामीलाई 8 खरबको हाराहारी हामीलाई ऋण लिनुपर्छ। तपाईँ शिक्षामा 3%, बिजुलीमा 3%, बरु ती जनतालाई त्यो व्यवसाय बिजुली युज गर्ने, शिक्षा युज गर्ने अनि हस्पिटल युज गर्नेहरूले केही कमाएर सरकारलाई कन्ट्रिब्युट गर्न सक्ने ट्याक्सको रूपमा त्यो सिस्टम निकाल्नुपर्छ नि। र जुन बेसिसमा नेपालको अर्थतन्त्र अगाडि बढाउन खोजिराखेको छ स्वर्णिम भाइले, त्यो गलत छ भनेर त हामी सुरुदेखि नै भनिराखेका छौँ नि।
हो हो हो।
अहिले भन्नुहोस् न, यही गणेश भाइको अब विभिन्न तर्कहरू छन्, हो कि होइन? गृहमन्त्रीले will lock लगाएकै थिएन भनेर सदनमा बयान गरेको छ, हो कि?
हो हो हो।
जबकि will lock लागेको फोटो छ भनेर व्याप्त छ, मैले चाहिँ हेरेँ
हुलक केन्द्रीय सरकारले होइन, स्थानीय सरकार अन्तर्गतको महानगर प्रहरीले लगाएको भन्ने छ।
होइन। सुरुमा will लकै लगाएको छैन भनेको थियो, हो कि? जुनसुकैले लगाओस्। केन्द्र सरकार चाहे त्यो स्थानीय सरकार होस्, केन्द्रीय सरकार होस्, प्रादेशिक सरकार होस्, सबै यो मन्त्री परिषदको अन्डरमा आउँछ क्या। यिनीहरूले नबुझेको यो तेरो भाग यो मेरो भाग भनेर केन्द्रीय सरकारले भन्न पाउँदैन।
हिजो पनि त्यहाँ छलफलको क्रममा रवि लामिछानेले बालेन शाहसँग यो सुकुम्बासीको समस्याको बारेमा प्रश्न गर्दा सुकुम्बासीको समस्या समाधान हुनुपर्नेमा झन्झन किन बल्झिँदै गयो भनेर रवि लामिछानेले बालेन शाहलाई प्रश्न राखेका थिए रे। त्यसमा बालेन शाहको जवाफ भनेको चाहिँ अस्ति नै समस्या समाधान भइसक्थ्यो, यो हाम्रो जुन काम चाहिँ हाम्रो गति चाहिँ यो सुशासनतर्फ नै भइरहँदा पनि स्थानीय सरकारको पर्याप्त सहयोग नहुँदा यो ढिलासुस्ती भइरहेको भनेर बालेन शाहले त्यो जवाफ दिए। रवि लामिछानेले त्यो जवाफ दिनु भनेको त एउटा लज्जास्पद कुरा हो नि होइन? प्रधानमन्त्री जस्तो मान्छेले स्थानीय सरकारले असहयोग गर्यो भनेर त्यस कारणले सफल हुन सकेन भन्नु भनेको त लाजमर्दो कुरा हो नि।
होइन, कानुन बनाइदिइसकेपछि जुनसुकै सरकारलाई पनि मान्न कर लाग्छ नि, कानुन बनाइदिनु नि, कानुन चाहिँ आफू नबनाइदिने। फेरि सुकुम्बासीमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने ठाउँ के छ?
यो लगत सङ्कलनदेखि सबै यो कुराहरूमा स्थानीय सरकार अन्तर्गत छ अरे यो।
किन आर्मीले नै गरेको भनेर त सुरुदेखि हामी सुन्दैछौँ, हो कि होइन? लगत सङ्कलन गर्नलाई तपाईँले उसबाट जिल्ला प्रशासनबाट पठाए हुन्थ्यो, हो कि होइन? जिल्ला प्रशासन त सरकारकै अन्डरमा छ नि, केन्द्रकै अन्डरमा छ नि। त्योभन्दा पनि शङ्का हामीले धेरै बहस गऱ्यौँ नि पहिले पनि, नेपाली सेनालाई नै खटाएको छ, नेपाली सेना किन गयो भनेर त हामीले त 3 दिन यसैमा बहस गऱ्यौँ नि।
हो हो।
नेपाली सेना यो पब्लिक काममा जाँदैन।
हो हो।
जब तपाईँ नेपाली सेनालाई पब्लिक काममा हुल्नुहुन्छ त्यस बेला सेना चाहिँ कस्तो हुन्छ भनेदेखि ठ्याक्कै पाकिस्तान र बङ्गलादेश जस्तो हुन्छ। तपाईँलाई बाघको मुखमा मान्छेको रगत जब चाख्छ नि, त्यसले मान्छे मात्रै खान खोज्छ नि त, त्यस्तो हुन्छ क्या। सेना भनेको चिज यस्तो, त्यसलाई बाँधेर पिँजडामा राख्नुपर्छ, त्यसैले त ब्यारेकमा राखेको हो नि। कुन चाहिँ ठाउँमा तपाईँको सेनालाई पब्लिकमा बस्न दिन्छ? दिँदैन नि। किनभनेदेखि त्यो बस्दाखेरि उनीहरूको पब्लिकसँग हुलमेल घुलमेल हुँदाखेरि उनीहरू पनि भ्रष्ट हुन थाल्छन् र जनता पनि उनीहरूबाट डराउन छोड्छ। त्यो कुरा भएको हुनाले त्यस कारणले हिजोको त्यो 4 घन्टा लामो जुन मिटिङ भयो होइन, अब वास्तविक चिज त बाहिर आएको छैन। अब रवि भाइले बोल्लान्, प्रधानमन्त्रीले स्ट्याटस लेख्लान्। फेरि सबैभन्दा आश्चर्यको कुरा के भएको छ भने त्यस्तो प्यार प्यार बोल्ने, त्यस्तो एक एक छिनमा स्ट्याटस लेख्ने प्रधानमन्त्री र प्यार प्यार बोल्ने सभापति न स्ट्याटस लेख्छन् न बोल्छन्। भनेपछि
अचम्मको कुरा त 4 घन्टा बालेन शाह कसरी टिके भन्ने हो क्या त्यहाँ।
ए बाबा, तपाईँलाई पढेपछि के गर्नुहुन्छ तपाईँले? शेरबहादुरले प्रधानमन्त्री हुँदाखेरि लुम्बिनीमा मोदीजी सँगसँगै पलेटी कसेर बस्दा उनले राल चुहाएको, उनले उङ्गेको, तर मोदीजी चाहिँ एकदम ध्यान गरेर जप गरेको। मोदीजीले उठाउनु पर्यो भनेपछि परेपछि त बस्नु पर्यो नि। शेरबहादुरलाई त्यहाँ बस्न कर थियो त, तर ओली के अरे मोदी हुँदा हुँदै उठ्नु त भएन, जतिसुकै कष्ट गरेपछि, हो कि होइन?
हो।
अब उनले रविसँग न्यु खोजे भनेदेखि त उनको त कतै ठाउँ छैन जाने।
भनेपछि अब यो अस्तिको महाधिवेशन अगाडिसम्म रवि लामिछाने कमजोर थिए, बालेन शाह शक्तिशाली थिए। महाधिवेशन सकिनु बित्तिकै रवि लामिछाने सर्वशक्तिमान भए, बालेन शाह कमजोर भए। त्यस कारणले ठ्याक्कै अहिले कथा उल्टियो। महाधिवेशन अगाडि रवि लामिछाने बालेनलाई भेट्न जान्थे, छोरी खेलाएर भेट्न दिन्थेन। अहिले बालेन शाह आफै रवि लामिछानेलाई भेट्न आउँछ र रवि लामिछानेले नै धेरै कुरा बालेनको कानमा फुकेर भरेर पठाइदिन्छ। बालेन शाह निकै सानो मुसा जस्तो बनेर हाम्रो विरुद्धमा, सरकारको विरुद्धमा नियोजित भ्रम फैलाइराखेको छ। त्यसमा पार्टीभित्रबाट पनि केही साथीहरूले हाम्रो बारेमा आलोचना गरिरहेको छ, यसलाई निस्तेज पार्नको लागि सहयोग गर्नु पर्यो भनेर बालेन शाहले रवि लामिछानेसँग अनुरोध गर्छ भनिसकेपछि त बालेन शाह कति कमजोर भएका रहेछन् भन्ने कुरा त अब देखिन थाल्यो होइन?
कमजोर मात्रै होइन, भाइले भनेको कुरा अगर सत्य हो भने है, अब सत्य हो भनेर त हामी ग्यारेन्टी त गर्दैन, तर भाइले भनेको कुरा अगर सत्य हो भने ठ्याक्कै राहुल गान्धीको, भारतको राहुल गान्धीको जे हालत छ त्यही हालत बालेनको हुँदैछ।
अनि समाचारहरूमा आइराखेको छ।
कसरी भनेदेखि जब आसामको त्यस बेलाको मुख्यमन्त्री, अहिलेको यो विश्वा भन्ने जुन चाहिँ छ, अहिले बीजेपीमा जोइन गरेर ऊ अहिले मुख्यमन्त्री दुई टर्मदेखि मुख्यमन्त्रीको मुख्यमन्त्री नै छ, हो कि होइन? ऊ भेट्न जाँदाखेरि उसलाई बाहिर राखेर अनि कुकुरलाई चाहिँ बिस्कुट खुवाइराखेको थियो आफ्नो, होइन? यहाँ छोरी खेलाइराखेको थियो, त्यहाँ कुकुर खेलाइराखेको थियो। त्यस्तो भएपछि पार्टी छोड्छन् नि, छोडेर ऊ बीचमा गयो, होइन? अब बालेनको भनाइ पनि कुरा के हो भनेदेखि भाइको भनाइ अनुसारै अगर आफ्नै पार्टीका मान्छेहरू सदस्यहरूले विरोध गर्न थाले भनेपछि त त्यसको अर्थ के हो भने मलाई छोड्न थाले भनेको। ठ्याक्कै राहुल गान्धीको स्थिति भएको छ कि छैन?
हो।
अहिले धमाधम राहुललाई छोडेर उनी एक्लै पर्दैछन्। अब यो जिन्दगीमा राहुलले कहिले चुनाव जित्दैन।
हो।
जितिहाल्यो भने पनि, उनीहरूको विपक्षी दल जितिहाल्यो भने पनि उसको बलले जित्दैन, अनि ऊ प्राइम मिनिस्टर हुन्छ कसरी? अब एकपल्ट अगर बालेन लडे भने कहिले उठ्न पाउँदैन। राजनीति भनेको चिज यस्तो हुन्छ
अलि अगाडिसम्म जनताको अपार माया छ बालेन शाहलाई, अपार सब के अरे जनसमर्थन छ। त्यस कारणले यो राजनीति साजनीति किचलोले बालेन शाहलाई केही असर पर्दैन। बालेन शाहले यसरी रवि लामिछानेसँग भेट्नुपर्ने, कुरा गर्नुपर्ने जरुरी नै छैन, किनभने जनताले त बालेन शाहलाई धेरै माया गरेको छ भन्ने कुरा थियो। अब बिस्तारै बालेन शाह पनि लाइनमा आए जस्तो छ। जनताको मायाले, जनताको समर्थनले मात्रै राजनीति नटिक्दो रहेछ, कुर्सी नटिक्दो रहेछ, त्यसको लागि त समन्वयको आवश्यकता पर्ने रहेछ भन्ने कुरो बल्ल बालेन शाहले बुझ्दै आएको जस्तो लाग्यो। नत्र भने त मसँग रवि लामिछानेसँग भेटेर पनि मलाई जनताको माया छँदैछ, मलाई केही गर्न खोज्यो भने त जनता आउँछन् भनेर भन्नु पर्थ्यो, तर भनेनन् नि हिजो बालेन शाहले त्यो।
होइन? जनता कहिलेसम्म माया गर्छ भने जबसम्म तपाईँले जनताको लागि काम गर्नुहुन्छ। यो कुरा हामीले सुरुदेखि नै भनेको होइन कि डेलिभरी गर्न सकेन, राहत दिन सकेन यो सरकारले भने यो सरकार टिक्दैन भनेर त हामी सुरुदेखि भन्दैछौँ।
डेलिभरी गर्न नसकेको कुरा त बालेन शाहहरू प्रधानमन्त्रीलाई पनि थाहा छ। त्यस कारणले अब डेलिभरी गर्नको लागि भनेर पिएम डेलिभरी युनिट भनेर अब एउटा बनाउने रे, त्यसले डेलिभरीको काम मात्रै गर्ने रे बालेन शाहको मन्त्रीमण्डलमा त्यो किसिमको। अब सचिवालयको हेरफेरको कुरा पनि छ। रवि लामिछानेले आफैले तपाईँहरूको सचिवालयले काम गर्न सकेन, त्यो फेर्नुहोस् भनेर हिजो रवि लामिछानेले नै भन्नुभयो अरे बालेन शाहलाई।
होइन, तपाईँसँग केही छ भने न डेलिभरी गर्नुहुन्छ, केही तपाईँले प्रोडक्टै गरेको छैन, के डेलिभरी गर्नुहुन्छ भन्नुहोस् त? यो 100 दिन 4 महिना भयो भनौँ न अब, होइन, करिब करिब है भयो नै भने पनि हुन्छ।
हो, 4 महिना।
यो 4 महिनाभित्र उनीहरूले ल्याएको 8वटा अध्यादेशमा 4वटा अध्यादेश त निष्क्रिय भइसक्यो। अनि के आधारले यिनीहरूले डेलिभरी दिन्छ, होइन? यिनीहरूले ल्याएका जति पनि करका ढाँचा छ ती सबैको विरोध भइसक्यो, हो कि होइन? बोर्डरमा भएका मेरो विचारमा करिब 50 लाख जति बोर्डरवासीहरू जसको चाहिँ दैनिकी पारीपट्टिबाट चल्छ, तिनीहरूले खाइ पाइ आएको सुविधा त्यो त हट्यो नि त, हो कि होइन?
हो।
यही 100 दिनभित्र या 4 महिनाभित्र, होइन?
हो।
जबकि त्यसको सुधार हुनुपर्थ्यो। अर्थतन्त्र बढाएको छैन, फेरि हामी भू राजनीतिमा चक्करमा फसेको फसै छौँ। अस्ति 60 दिनको लागि सिज फायर भनेर एमओयु भएको थियो, हिजो रातिदेखि पूर्ण फुल फ्लेज वार सुरु भइसक्यो। 160वटा ठाउँमा चाहिँ हिजो मात्रै एट्याक गरेको छ अमेरिकाले, होइन? त्यो यस्तो अवस्थामा हामीहरू झन् चनाखो हुनुपर्ने हो कि होइन? राष्ट्रिय एकता हुनुपर्छ।
हिजो त्यो रवि र बालेनको छलफलमा पनि भू राजनीतिको विषयमा पनि रवि लामिछानेले बालेन शाहलाई राम्रै पाठ पढाएर सम्झाएर भन्ने कुरा आएको थियो। अस्ति त्यो दलाई लामाको जन्मदिन नेपालमा मनाएको विषय पनि रवि लामिछानेले बालेन शाहलाई सोध्नुभयो अरे। त्यसपछि अन्य कुराहरू भू राजनीतितर्फको कुरा त्यो बारेमा के सोच्नु भएको छ भनेर पनि बालेन शाहसँग रवि लामिछानेले प्रश्न गरे। भनेपछि यो भू राजनीतिको कुरामा जस्तो वान चाइना पोलिसी विरुद्ध जान लाग्यो हो कि भन्ने कुरामा बालेन शाहले चाहिँ स्पष्ट जवाफ दिएर हामीले भनिसकेका छौँ, हाम्रो शिशिर खनालले लिएको उ गरेको हाम्रो पुरानै नीति हो, त्यसमा कुनै तलमाथि भएको छैन, हामीले स्पष्ट पारिसकेका छौँ भन्ने कुरा गरेर। तर भू राजनीति अहिले आश्वस्त हुनु पनि हुन सकेको छैन रवि लामिछाने बालेन शाहसँग विशेष गरी।
होइन, रवि होस् कि नहोस्, भारत र चाइना दुइटैलाई शङ्का छ नि, दुइटैलाई शङ्का छ।
हो।
म आज हिजो के सुन्दैछु भने, अब तपाईँहरू जस्तै भाइहरू जस्तै मिडिया पर्सनले मलाई सोधेको प्रश्न कि अहिले बालेन भारत यात्राको चाहिँ उनले अहिले तयारी गर्दैछन् अरे,
हो, सचिव आउँदैछ।
होइन? भनेपछि आखिर त जसरी उस कहाँ पुग्नु पर्यो, रवि कहाँ पुग्नु पर्यो, भारत कहाँ जानु पर्दो रहेछ नि, शिशिरलाई पठाएर त हुँदो रहेछ नि, हो कि होइन?
हो।
उनी मोदीभन्दा त ठुलो होइन नि त। अब त्यहाँ जाँदाखेरि के कुरा गर्ने त? त्यसको एउटा राष्ट्रिय बहस हुनु पर्दैन के? त्यहाँ बालेनको पद, प्राइम मिनिस्टर पदलाई मोदीले जबसम्म राष्ट्रिय हित र भू राजनीति अनुसार हुँदैन तबसम्म सहयोग गर्छ भन्ने बालेनले सोचेको छ? यो केटाकेटी फकाएको हो र? तपाईँले भोलि गएर भारतसँग कुनै पनि सम्झौता गर्न खोज्नुभयो जो चाइनाको प्रतिकूल छ, त्यो भारतले गर्दैन। भारतले गर्दैन। किन गर्दैन भन्नुहुन्छ भनेदेखि उसलाई चाइनासँग नेपालमा कुनै पनि यस्तो काम गर्नु छैन जसले चाइनाको 4,500 किलोमिटर बोर्डरमा अशान्ति होस्। उसले बालेनलाई हटाइदिन्छ, तर चाइनासँगको आफ्नो सम्बन्ध बिगार्न चाहँदैन। आजको भू राजनीति यो हो नि त। यो चिज जबसम्म बालेनले बुझ्दैन होइन तबसम्म हुन्छ नि त। कहिलेकाहीँ केटीहरूले कुनै मर्दलाई, कुनै जवानलाई फकाउन खोज्छन् होइन, र एकछिन सम्बन्ध पनि होला। जब घर जान खोज्छ त्यसमा त घरमा त आफ्नै बुढी छ, त्यो बुढीलाई त त्याग्न सक्दैन।
त्यस्तै हालत हुन्छ बालेन।
अब बालेन शाहले बल्ल आफ्नो हैसियत बुझ्दैछ होइन। 100 दिनसम्म त बालेन शाह थैथैमै थिए, मभन्दा ठुलो कोही छैन भन्ने थिए। बालेन शाहले बल्ल हैसियत बुझ्दैछ, म त केही पनि होइन रहेछु भन्ने कुरा। रवि लामिछानेको पनि तल पर्नु पर्यो, अब भारत भ्रमण जाने भनेपछि मोदीको पनि तल पर्नु पर्यो भनेपछि बालेन शाह त बल्ल हैसियतमा आयो अब होइन।
हैसियत बुझे कि बुझेनन् मलाई त्यो चाहिँ म भन्न सक्दिनँ, तर बालेन असक्षम रहेछन् भन्ने कुरा चाहिँ अब प्रमाणित हुँदैछ। दिन प्रतिदिन उनले राखेका प्रस्तावहरू, चाहे रविलाई होस्, चाहे भोलि गएर भारत जानु पर्योस्, मोदीसँग, रविसँग, भित्री यहाँ अरू मन्त्रीहरूसँग, विपक्षी दलहरूसँग त यिनी बोल्दै बोल्दैनन्, हो कि होइन? त्यसरी राखेका प्रस्तावहरू उनीहरू भारत र चाइनाको इन्ट्रेस्टको विरुद्ध भारतले कुनै चिज एक्सेप्ट गर्दैन, त्यो लेखेर राख्नु होला। र बालेनलाई बचाउनको लागि चाहिँ कुनै पनि भारतकै मोदीले त गर्दै गर्दैन। पहिलेको जमाना गयो क्या, ओलीले भनेको मानेन भने शेरबहादुर ल्याउने, शेरबहादुरलाई ले भनेको मानेन भने प्रचण्डलाई लिएर आउने, ती जमाना गए अब, होइन? अब त के छ भने भारत र चाइनाको के रिलेसन हुन्छ त्यस अनुसारको नेपालको नेतृत्व चलेन भने नेपालको अस्तित्व सिद्धिन्छ भनेर मोदीले सम्झाइदिन्छ। त्यो मानेन भनेदेखि मैले भनिहालेँ नि, यहाँ मान्छे पार्टी फुट्छ भन्छ, पार्टी फुट्दैन, तर यो 180 जनाले बालेनलाई रिप्लेस गर्छ र त्यो रिप्लेस गर्दाखेरि रवि चाहिँ होइन, त्यो पनि रविले बुझ्नु त्यो
अब अहिले जनताको आक्रोश बढिरहेछ भन्ने कुरा त सबैले गरिराखेका छन्। सायद प्रधानमन्त्री बालेन शाहहरूलाई, रविहरूलाई चाहिँ यसको खबर छैन कि क्या हो जस्तो थियो, तर खबर रहेछ। हिजो त्यहाँ भएको कुराकानीको बाहिर आएको अनुसार रवि लामिछानेले बालेन शाहसँग यो पनि कुरा गर्नु पर्यो, अहिले जनताको आक्रोश सञ्जालदेखि सडकतिर पोखिँदैछ, यसलाई ट्याकल गर्नको लागि के सोच्नु भएको छ भनेर प्रश्न गरे रे रवि लामिछानेले बालेन शाहलाई। त्यसको अर्थ जनतामा आक्रोश बढ्दैछ भन्ने कुरा त बुझ्या रहेछ नि रविले नि त।
छ नि। उनी त कमसेकम आफ्नो त्यो सिसाको घरबाट बाहिर त निक्लेकै छन् नि त, होइन? तर रविले अहिलेसम्म किन नबोलेको, अहिलेसम्म किन नबोलेको? यो रविले यो दिमागमा नराख्नु कि बालेन पछि मलाई साथ दिन्छन् भनेर नराख्नु। रवि पनि बालेन र रवि भनेको दुईटा जुडुवा हुन् क्या, सँगसँगैका त्यो साइमिज टुन हो अहिलेको यो सरकार र यो पार्टीभित्र। त्यो एउटा मरेपछि अर्को पनि मर्न कर लाग्छ। रवि त्यत्तिकै बदनाम छ नि, रवि त्यत्तिकै बदनाम,
बालेन जति बदनाम छन् र त्यतिकै बदनाम।
त्यति नै बदनाम छ नि। अहिले जे जे कुरा यहाँ भइराखेको छ त्यो सबैले हामी यो FATF को होइन, फिनान्सियल एक्सन टास्क फोर्सको हामी दलदलमा यसरी फस्दैछौँ कि हामी भोलि यहाँ भएको मानव अधिकारको जुन घटनाहरू हुन्छ, जस्तो सुकुम्बासीकै भनौँ होइन, बोर्डरकै कुरा भनौँ, यहाँ बिचौलियाहरूलाई यिनीहरूले थुन्न सकेका छैन, भ्रष्टाचारीहरूलाई थुन्न सकेको छैन।
हो हो हो।
त्यो हुने बित्तिकै ब्ल्याक लिस्टमा जाने प्रबल चान्सेस छ, हो कि होइन?
छ।
अहिले त गुवाई गुवाई बाहिर के भन्न थालेका छन् भनेदेखि के अरे यो ब्ल्याक लिस्टमा बचाउनको लागि हामीले अमेरिकासँग सहयोग गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भनेर चाहिँ यिनीहरू नै भन्दैछन् भनेर सुन्दैछु म, हो कि होइन? त्यहाँ गएर कहिलेसम्म ट्रम्पले बचाउँछ, कहिलेसम्म बचाउँछ? हद से हद भयो भने अरू 1.5 वर्ष, त्यो पनि अबको नोभेम्बरमा ट्रम्पले मिड टर्म इलेक्सन हार्ने 80% चान्सेस छ, 80%। कुनै एउटा चमत्कार भयो भने बेग्लै कुरा हो। त्यो चमत्कार भनेको खाडी युद्धमा उनले सम्पूर्ण विजय गर्न सक्नुपर्छ, सम्पूर्ण विजय, र बाँकी दुनियाँलाई आश्वस्त पार्न सक्नुपर्छ। त्यो करिब करिब नेक्स्ट टु इम्पोसिबल भन्छ, हो कि होइन?
असम्भव छ।
अनि त्यो अमेरिकाले कमजोर भएको जस्तो अहिले बालेन कमजोर भयो भनेर भाइहरू भन्दै हुनुहुन्छ, त्यस्तै कमजोर भएको चाहिँ ट्रम्पले एफएटिएफमा अहिले त्यसको भाइस प्रेसिडेन्ट भारतीय छ। यो सरकारलाई ब्ल्याक लिस्टमा जान बचाउन सक्छ कसैले भने भारत र चाइनाले मात्रै हो। यो गलतफहमीमा नपर्नु, गलतफहमीमा नपर्नु। भारत र चाइनासँग हाम्रो राम्रो रिलेसन होस्, नेपालमा शान्ति र स्थिरता होस्, यस्तो भङ्गा सरकार नहोस्, जनतासँग सम्पर्कमा बस्ने र जनताको चित्त बुझाउने सरकार नभइकन यो ब्ल्याक लिस्टमा जाँदैन। रविलाई पनि सबैभन्दा ठुलो डर यही छ कि यो मुद्दा वापस लिएर 75 लाखले जुन दिन पैसा पाउँदैन, उनीहरूले त हिसाब किताब गरिहाल्छ, हामीलाई 6 महिना पर्खिनै पर्दैन एफएटिएफले। उनीहरूले के गर्छ भने यो कानुनले उनलाई उन्मुक्ति दिने कानुनलाईबाट जीबी राई जस्ताले उन्मुक्ति पाउँछ कि पाउँदैन, उन्मुक्ति पाउँछ भन्ने बित्तिकै हेरेपछि उनीहरूले बुझिहाल्छ, बुझ्ने बित्तिकै तपाईँलाई ठोकिदिइहाल्छ, तपाईँलाई फर्काउँदै फर्काउँदैन।
अब यो सडकको जनआक्रोशलाई कसरी रोक्ने भन्दाखेरिमा त्यहाँ प्रधानमन्त्री अहिले व्यवहार हेर्दाखेरिमा यो सरकारले सडकको जनआक्रोशलाई दबाएर नै पेल्न खोजेको जस्तो स्थिति देखिया छ। हिजो दुर्गा प्रसाई झापाबाट काठमाडौँ आउँदै थिए। काठमाडौँको एयरपोर्टमा ओर्लिएर दुर्गा प्रसाईले एउटा पत्रकारहरूसँग छलफल गर्न खोजेका थिए। त्यो छलफल गर्छ दुर्गा प्रसाईले जनता भड्काउँछ भनेर एयरपोर्टबाटै दुर्गा प्रसाईलाई पक्राउ गरेर घरमा ल्याएर डेलिभरी गरिदियो, घरमा ल्याएर छोडिदियो। त्यसपछि दुर्गा प्रसाई निकै आक्रोशित भयो, राणा शासनभन्दा पनि चर्को भयो, जनताको बोल्न पाउने अधिकारलाई यो सरकारले थुन्दैछ, निस्तेज गर्न खोज्दैछ, एयरपोर्टमा मैले आफ्नो कुरा भन्न किन नपाउने भनेर जो दुर्गा प्रसाई रिसाएर दसैँसम्म यो सरकार टिकाएर देखाउन भनेर चेतावनी पनि दिए। यो अवस्था हेर्दाखेरिमा सरकारले चाहिँ जनआक्रोशलाई पेलेर दबाएर लान खोजेको जस्तो देखिन्छ, तर जनता दब्नेवाला छैन, आक्रोश झन्झन बढ्दैछ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन। अब यी भाइहरूलाई मलाई त हाँस उठ्छ, मलाई त दया लागेर आउँछ यिनीहरूमाथि। अहिलेको टेक्नोलोजीले तपाईँ एयरपोर्टमा रोक्नु होला, घरमा त रोक्न सक्नुहुन्न। तपाईँ हामीलाई त कसैले रोक्न सकेका छैन नि, हो कि होइन? आखिरमा यो हावाबाट बगेर जाने चिज हो कि होइन?
हो।
है, यसको त न तपाईँलाई तार चाहिन्छ कि काटिदिउँ बिचबाट भनेर काट्यो भने पनि त्यो जाला, हो कि होइन? यो त तपाईँको यहाँबाट इन्टरनेटबाट माथि जान्छ, सेटेलाइटबाट जान्छ, सबैको उसमा चाहिँ तलबाट सेटेलाइटबाट टावरमा आउँछ, टावरबाट आइसकेपछि सबैका मोबाइलमा जान्छ आफ्नो रेन्जभित्र। आखिर त दुर्गा भाइले गएर घरमा त बोले नि, बोले कि बोलेन?
बोले।
त्यो उनलाई त्यहाँ एयरपोर्टमा बोल्न नदिँदाखेरि त्यो घरमा चाहिँ के बोले त्यो चाहिँ सुन्ने मान्छे धेरै थिए भनेको त्यस्तो हुन्छ नि, हो कि होइन?
हो। सामान्य अवस्थामा दुर्गाले त्यहाँ बोले भए बरु कम सुन्थे होला, घरमा बोल्दा झनै धेरै सुन्यो।
हो त नि, झन् धेरै
ओहो, दुर्गा प्रसाईलाई किन पक्राउ गरेछ भन्ने जनतामा चासो बढ्यो झन्।
हो कि होइन? मैले के देख्दैछु भनेदेखि अहिले दुर्गा भाइले नयाँ एउटा पार्टीलाई अगाडि सारेर होइन, त्यसको चाहिँ सर्वमान्य नेता पनि हुँदैछन् भनेर डिक्लेयरै भएको छ नि त।
हो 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 हो।
त्यो हो भने अहिले यो सरकार ढाल्नुभन्दा होइन जनमत सङ्ग्रह माग्नु। आखिर संविधान संशोधनको कुरा पनि आइराखेको छ, आर्थिक हाम्रो बेस के हुने हो देशको त्यो पनि कुरा राख्नु, हाम्रा यहाँको पोलिटिकल स्ट्रक्चर के हुनुपर्ने हो त्यो पनि राख्नु। जस्तो अहिले कन्ट्रोभर्सी त भइ नै राखेको छ नि, प्रदेश राख्ने कि नराख्ने, हो कि होइन?
हो अह
हाम्रो देशलाई एक सूत्रमा बाँध्ने चिज के छ? संविधान त होइन नि, हो कि होइन? के सूत्र हो? त्यसलाई कसरी संरक्षण गर्ने, त्यस्ता चिज राखेर कि जन्म सङ्ग्रह गर्नु। जन्म सङ्ग्रह गर्ने हिम्मत छैन भने सर्वपक्षीय भेला गर्नु। यो चिज त हामी सुरुदेखि नै भन्दैछौँ।
यो
तर यो एक मिनट, तर दुर्गाले अब गाली गर्नु भन्दा पनि सबैको दुःख हर्नको लागि, चाहे ती सुकुम्बासी हुन्, चाहे ती बचतकर्ता हुन्, चाहे ती निर्माण व्यवसाय हुन्, चाहे कृषकहरू हुन्, चाहे बोर्डरका जनता हुन्, चाहे स्कुलमा पढ्ने विद्यार्थी हुन्, हस्पिटलमा जाने बिरामी हुन्, बिजुली बाल्ने हरेक नेपालीलाई असर पर्ने गरिकन चाहिँ एउटा सर्वपक्षीय भेला बसेर यी सबै चिज राखेर देश कसरी अगाडि बढ्छ भनेर त्यो एउटा मिटिङ राख्नु। र अहिले भारत अगर गए बालेन भाइ भने मेरो बालेन भाइलाई सल्लाह र दुर्गालाई पनि आफ्नो आन्दोलन चाहिँ यतापट्टि राखेर भारत जाँदाखेरि चाहिँ जस्तो पहिले मोदीले EPG भनेर जुन एमिनेन्ट पर्सन ग्रुप बनाएको थियो, त्यस्तै एउटा ग्रुप बनाएर, पोलिटिसियन होइन, त्यो ग्रुप बनाएर भारत नेपालको बिचमा भएका सीमा र अरू जे जे समस्या छ, व्यापारिक समस्या छ, अहिले हामीले चाह्यौँ भनेदेखि पारिपट्टि जे रेटमा सामान पाउँछ त्योभन्दा सस्तो हामी कहाँमा भारतीय सामान पाउन सक्छ। त्यसको बन्दोबस्त गर्ने गरिकन त्यो EPG group तयार पार्यौँ भनेदेखि यो क्षेत्रमा शान्ति हुन्छ। नभएदेखि यो क्षेत्रमा भू राजनीति हिसाबले यो क्षेत्रमा भनेको भारत, यो इन्डो चाइना जुन एरिया हो या साउथ अफ एसियन जुन एरिया हो, त्यहाँ शान्ति गर्नको लागि यो सरकारलाई को या नेतृत्व परिवर्तन गर्छ त्यो ढुक्क परेर बस्छ।
यो जस्तो दुर्गा प्रसाईले पनि दसैँसम्म यो सरकार टिकाएर देखाऊ भनेर बालेन शाहलाई चेतावनी दिए। अलि केही दिन अगाडि एमालेका नेता महेश बस्नेतले पनि दसैँपछि हामी ठुलो आन्दोलन गर्छौँ र दसैँपछि यो सरकार ढाल्छौँ भनेर भनेका थिए। केही कनेक्सन छ र यिनीहरूको दसैँ दसैँ भनेर यिनीहरूले दसैँलाई डेडलाइन दिनुको अर्थ एमाले र दुर्गा प्रसाईहरूले यिनीहरूले के सोचेको भू राजनीति त्यतातर्फ मोडिँदैछ कि दसैँसम्म भनेर यिनीहरूले डेडलाइन दिनुको अर्थ के हो?
होइन, मैले एमाले बालेनलाई हटाएर यो सरकारलाई हटाएर गर्छ के? ऊ सरकारमा आउन सक्दैन। फेरि एउटा अन्तरिम सरकार राखेर फेरि चुनाव गराउने हो त?
चुनाव गर्नुपर्छ।
त्यो होइन नि। अब हामी सबै मिलेर चाहिँ, मलाई दुर्गाको चाहिँ ठिक लाग्छ, सबै मिलेर एउटा राष्ट्रहितमा एउटा निर्णय गर्नुपर्छ। त्यो निर्णय के हो भनेदेखि जनतालाई हामीले समावेश गरेर राष्ट्रिय नीति बनाउनुपर्छ र हाम्रो परराष्ट्र नीति नन इन्टरफियरेन्स
भनेपछि महेश बस्नेतले भनेको कुरामा चाहिँ त्यति धेरै सिरियस हुनु जरुरी छैन, दुर्गाले दिएको चेतावनीमा चाहिँ केही सोच्नुपर्ने कुरा छ।
हो। त्यसमा चाहिँ के छ भनेदेखि उनले जन्म सङ्ग्रह पहिले पनि मागेकै हुन् होइन, चुनावभन्दा पहिले हामीले सबैभन्दा पहिले माग्ने त हाम्रै कार्यक्रमबाट हो।
हो हो
त्यसपछि जो फिल्डमा एक्टिभ थियो कसैले माग्यो भनेदेखि दुर्गाले नै मागेको थियो।
हो दुर्गाले
जन्म सङ्ग्रह गर्दैनौ भनेदेखि सर्वपक्षीय भेला गर र त्यसबाट जे निष्कर्ष निक्लिन्छ त्यसको चाहिँ एउटा जनमत सङ्ग्रह चाहिँ अनुमोदन गराउ चुनावको बेलामा हामीले भनेको छु। दुर्गा भाइले पनि त्यही भनेको थियो। अन्तमा गएर लास्टमा गएर राजाले पनि त्यही भने हो कि होइन?
हो हो हो।
राजाले दुर्गाले भनेको बेलामा राजाले भनेको भए त्यसको इफेक्ट हुन्थ्यो नै है।
त्यो सफल हुन्थ्यो।
त्यहाँ राजा ज्ञानेन्द्रले पनि गल्ती गरे होइन, त्यो त्यतिखेरै भन्नु पर्थ्यो र हामीले त भनेकै थियो।
कमजोरी गरे।
एक प्रकारको जनतामा त्यो किसिमको माहौल तयार भएको पनि थियो मेरो विचारमा। तयार नहुँदो हो त दुर्गा एउटा अभियन्ता हुन् होइन, अभियान चलाएर बसेका, राजा राज संस्थाको प्रतिनिधि गरिराखेका थिए। यी दुईटाको पछाडि त जनता त थियो नि त, हो कि होइन?
थिए थिए। अँ।
उनीहरूले त हाम्रो कुरा त मानेको रहेछ नि त।
उहुँ,
आज मलाई लाग्छ दसैँ अगाडि दुर्गाले भन्न खोजेको कुरा चाहिँ के हो भने जनमत सङ्ग्रहमा देश जान सक्ने या सर्वपक्षीय भेला गरेर यो सरकारलाई एउटा डेडलाइन दिने, त्यो मानेन भने
उहुँ, उम्, उहुँ, उहुँ, उम्, उहुँ।
अनि मात्रै विकल्प खोज्ने
जस्तो यो दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई त यो सरकारले दुश्मनै ठान्छ, त्यस कारणले दुर्गा प्रसाईलाई त पटक पटक कार्यक्रम गर्न खोज्दा नि समातेर थुनेको घटनाहरू त आइ नै राखेको छ। योभन्दा अघिल्लोचोटि पनि धेरैचोटि त्यस्तो गरिसकेका छ। सुशीलाको सरकारमा पनि त्यस्तै भएको थियो, अहिलेको सरकारमा पनि हिजो त्यस्तै देखियो, एयरपोर्टबाट घर ल्याएर छोडिदिनुको अर्थ। यो हिसाबले जनताको जस्तो दुर्गा प्रसाई जस्ता व्यक्तिको मुख थुनेर यो सरकारले आफ्नो सरकार टिकाउन सक्छ त?
होइन। दुर्गाको मुख छुन्नु भनेको जनताको मुख छुन्न खोज्नु हो नि त।
हो हो।
थुनेर थुनिँदो रहन्छ भन्ने कुरा आखिर लिएर आएर थुन्न त सकेनन्, आखिर घरैमा छोडे होइन।
उहुँ, उहुँ, उहुँ,
उनलाई पब्लिक अपियरेन्सबाट रोकेको, जनताको माझमा जान रोकेको हो नि।
उहुँ, हो हो।
तर जनताको माझ जानको लागि आज तपाईँहरूको यो क्यामेरा नै काफी छ भनेको।
उहुँ,
तपाईँ जानुहुन्छ, अरू भाइ जान्छन्, उनले बोल्छन्, त्यो चिज भाइरल हुन्छ, एक कान दुई कान मैदान हुन्छ, दुनियाँभरि पुग्छ।
उहुँ,
त्यो जमाना अहिले छैन भनेको क्या।
उहुँ,
दुर्गाले सुरुदेखि एउटा दुईटा गल्ती गरेको हो, त्यो मैले दुर्गा भाइलाई भन्ने नै गरेको छु होइन।
उहुँ,
कहिलेकाहीँ मसँग कुरा पनि हुन्छ, भाइ यो गर भनेर म भन्छु पनि, यो नगर पनि भनेर भन्छु पनि। अहिले पनि मेरो दुर्गा भाइलाई सल्लाह के छ भने उनी राइट ट्र्याकमा छन्, तर लक्ष्य प्राप्त गर्नको लागि दिशा चाहिँ लिएको छ, तर अलिक लम्बे बाटो लिए क्या।
उहुँ, उहुँ,
दुर्गाले चाहेको भए सही तरिकाले गरेको भए यो 4 वर्ष उनले पर्खिनै पर्ने थिएन, 4 वर्ष पर्खिनै पर्ने थिएन।
उहुँ, उहुँ,
तर अब उनको दिन आउँदैछ, तर दिन आउँदाखेरि आफू अगाडिको कुर्सीमा बस्ने होइन, तपाईँहरू जस्ता यङ जेनेरेसनलाई नै अगाडि सार्ने हो।
उहुँ, उहुँ,
त्यो जुन दिन दुर्गाले गर्छन् र जुन दिन धवल शमशेरले गर्छन् त्यो दिन यहाँ तपाईँको जनता सडकमा आउँछ, त्यो निर्विकल्प छ।
उहुँ। श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त अब हाम्रो त अभियान हो,
उहुँ,
बालेन भाइ जे होस् अब आफ्नो दुलो भित्रबाट निक्लिन थाले, त्यो राम्रो लक्षण हो, त्यो बानी पनि परोस्। अब भारत जान खोज्दैछन् भनेर पनि सुन्दैछु। भारत जाँदाखेरि हाम्रा समस्या जे जति छन् ती समस्याहरूलाई समाधान गर्नको लागि कस्तो हुन्छ भने त जब दुईटा पहलवानहरू कुस्ती खेल्छन् नि, हरेक पहलवानको आफ्नो आफ्नो खास दाउ हुन्छ क्या।
उहुँ, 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 हो हो।
त्यो जो जसको जे खास दाउ हुन्छ त्यसको कमजोरी पनि त्यही हुन्छ।
उहुँ,
त उसलाई पछार्नको लागि अर्को पहलवानले के गर्छ भने उसैको दाउ उसमाथि लगाउन खोज्छ।
उहुँ,
यो इपिजी मोदीले नै भनेको कुरा हो।
उहुँ,
मोदीले फर्स्ट टाइम आउँदाखेरि उनले इपिजी पहिलो उनको कार्यकालमा उनले इपिजी गठन गरेको, त्यसको प्रतिवेदन मोदीले बुझेका छैनन्। यसपालि चाहिँ फेरि त्यही दाउ हामीले लगाउनुपर्छ र इपिजी मार्फत यहाँको हाम्रो समस्या समाधान गर्नुपर्छ र बालेनले जनताको हितमा कुरा गर्नुपर्छ, पार्टी र आफ्नो हितमा होइन। यो अभियानमा तपाईँ स्ट्यान्डर्डबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो ऊ हुनुहुन्छ, सञ्जीव भाइ हुनुहुन्छ, नेपाल हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ। र हामीले हिजोदेखि एउटा हिन्दीमा कार्यक्रम सुरु गरेको छ। त्यसको मूल उद्देश्य भनेको भारत र नेपालका जनतामा आपसी सहयोग भएर यो सरकारको, हाम्रो सरकार भनौँ या भारतीय सरकारको स्वार्थले हाम्रो रिलेसन बिग्रिएर यहाँको भू राजनीति नबिग्रियोस् भनेर हामीले सुरु गरेको हो। हिजो हाम्रो पहिलो प्रयास हो। बिस्तारी बिस्तारी अगाडि बढ्दै जान्छौँ। बेलुका त्यो हेरेर सहयोग गर्नुहोस्। हाम्रो अभियान चलाउनको लागि सहयोग गर्नको लागि क्युआर कोड, ई सेवा, आइएमई को लागि नम्बर र क्युआर कोड दिने गरेका छ हामीले। त्यो राष्ट्रिय सेवा सवालमा हेरेर सहयोग गर्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद।